प्रतिनिधि सभामा दुई तिहाईले दुई मत कम्तीको रासोपा सरकारले डेलिभरी बेसमा आक्रामक शैलीमा काम गरिरहेको देखिन्छ। सरकारको स्पिड र स्पिरिट हेर्दा शुद्धिकरणमा ध्यान दिन खोजिएको देखिन्छ। त्यसैको उदाहरणमध्ये एक हो आजको मुख्य राजनीतिक बहस भनौँ संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा केन्द्रित हुनेछ। राष्ट्रपतिले बहुमतीय निर्णय प्रणालीको मर्म कमजोर हुने भन्दै अध्यादेश फिर्ता पठाएपछि सरकार र संवैधानिक अभ्यासबीच नयाँ बहस सुरु भएको छ। 6 सदस्यीय परिषदमा गणपूरक सङ्ख्या घटाएर निर्णय प्रक्रिया सहज बनाउने सरकारको प्रयासलाई राष्ट्रपतिले पुनर्विचारका लागि रोकिदिँदा प्रश्न उठेको छ, के यो कदम संवैधानिक सन्तुलन जोगाउने प्रयास हो वा कार्यकारी निर्णय प्रक्रियामा हस्तक्षेप? संरचनात्मक सुधारको नाममा ल्याइएको अध्यादेशले सेवा प्रवाहमै सङ्कट निम्त्याउने सङ्केत पनि देखिएको छ। अर्कोतर्फ 110 कानुन संशोधनसँगै 1500 भन्दा बढी पदाधिकारी हटेपछि महत्त्वपूर्ण निकायहरू निर्णयविहीन बन्न पुग्ने अवस्था छ। यसको असर शिक्षा, स्वास्थ्यदेखि दैनिक सेवासम्म कसरी परिरहेको छ? सरकारले यिनै माध्यमबाट डेलिभरी दिन खोजिरहेको सन्देश एकातर्फ दिइरहेको छ। यिनै विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता सरोज कृष्ण घिमिरे। उहाँ संविधानका जानकार समेत हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब राष्ट्रपतिले एउटा अध्यादेश फिर्ता पठाइदिनु भएको छ। अब यो प्रश्नको उत्तरभन्दा पहिला अहिलेको अवस्थामा अध्यादेशको ग्राभिटीमा अलिकति कुरा गरौँ न।
सरसर्ती हेर्दाखेरि अध्यादेशलाई मैले एज अ संवैधानिक कानुन पढाउने एउटा विद्यार्थी अथवा प्राध्यापकको हिसाबले हेर्दाखेरि पनि हामी संवैधानिक कानुनमा के भन्छौँ भने अर्डिनेन्सलाई एउटा अनडेमोक्रेटिक प्रोसेस भन्छौँ। अनडेमोक्रेटिक प्रोसेस भनेको कि खास गरी कानुन बनाउने पार्ट चाहिँ लेजिस्लेचरको हो, तर एक्जिक्युटिभले बनाएको भन्ने हिसाबले हेरिन्छ। अब त्यसको व्याख्यामा के हो भने कहिलेकाहीँ एक्जिक्युटिभले आफ्ना इन्ट्रेस्टहरूलाई सर्भ गर्नको लागि जारी गर्ने अवस्थाहरू हुन्। त्यो अवस्थामा लेजिस्लेचर, जसरी हामी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरीको आफ्नो आफ्नै कार्य विभाजनहरू हुन्छन्। त्यो विभाजनमा ल मेकिङ अथोरिटी लेजिस्लेटिभको एक्जिक्युटिभले लियो भन्ने हिसाबले हामीले अप्रजातान्त्रिक भने पनि यो एउटा नेसेसिटीको कुरा हो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि सरकारले संविधानमा त क्लियरली भन्यो 114मा होइन कि संसद नबसेको अवस्थामा सरकारले अत्यावश्यक काम गर्नु परेको अवस्था, गर्नुपर्ने अवस्थामा सरकारले अध्यादेश ल्याउन सक्ने भन्ने हुनाले त्यो कन्स्टिट्युसनल म्यान्डेट नै हो, सरकारले ल्याउन सक्ने त्यो साध्य नै हो।
गर्नै पर्ने भएको अवस्थामा।
त्यो भएको हुनाले तर उही सरकारले त्यसको जस्टिफाई गर्ने र सरकारले आफ्नो कार्ययोजनाहरूलाई इम्प्लिमेन्ट गर्ने पार्टबाट अध्यादेश ल्याउन सक्छ भन्ने चिज हो। मैले फेरि अर्को पार्टबाट हेरेँ, कहिलेकाहीँ कस्तो हुन्छ भने अध्यादेशहरू विभिन्न इन्टेन्सनबाट आएको हुन्छ। जस्तै खास गरी हामीले मौलिक हक होइन, मानवाधिकार अथवा संवैधानिक मूल मर्म र तपाईँको व्यवस्थापिकीय अधिकार जुन विधायकी अधिकार हुन्छ, विधायकी अधिकारभन्दा बाहिर गएर तपाईँको कार्यपालिकाले जारी गर्ने अध्यादेशहरू चाहिँ अप्रजातान्त्रिक हुन्छ कि भन्ने हिसाबले डिस्कस गर्ने हो। तर अब अहिलेको हाम्रो सन्दर्भमा अहिलेको सरकारले लिएर आएको अध्यादेशलाई हामीले तपाईँको चाहिँ असंवैधानिक अथवा तपाईँको विधायकीय मूल्य मान्यता भन्दा बाहिर गएर बनाएको छ भन्ने हिसाबले व्याख्या गर्न सक्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब अलिकति बिचमा रोकेँ। यहाँले अब अहिले महत्त्वपूर्ण संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ राष्ट्रपतिले त्यो बाहेक अरू जारी गरिदिनु भयो, त्यसलाई चाहिँ फिर्ता पठाइदिनु भयो। राष्ट्रपतिले गरेको यो कदमलाई उचित या अनुचित भनेर अब्जेक्टिभ एन्सर दिन सजिलो छ?
राष्ट्रपतिलाई त्यसलाई फिर्ता पठाउने अधिकार छैन भन्ने मेरो बुझाइ हो संवैधानिक हिसाबले, किनकि full majority, absolute majority, super majority भनौँ न, सुपर मेजोरिटीको 2/3 पुगिसकेको अवस्थाको सुपर मेजोरिटीको गभर्मेन्ट छ। अब सुपर मेजोरिटीको गभर्मेन्टले लिएर आएका अध्यादेशहरूलाई राष्ट्रपतिले त्यसलाई फिर्ता पठाउने भन्ने कुराको संवैधानिक व्यवस्था भएको जस्तो लाग्दैन। तर हामीले के गर्यौँ भने पास्ट प्रेसिडेन्टहरू होइन, भन्नु मतलब पहिलाका जुन प्र्याक्टिसेसहरू छन् त्यो प्र्याक्टिसमा कहिलेकाहीँ राष्ट्रपतिले त्यसलाई एकचोटि रिभ्यू गर न त भनेर एउटा it's like a humble request, प्रेसिडेन्टले एक्जिक्युटिभलाई एकचोटि त्यसलाई रिभ्यू गर्नु भनेर भनेको चिज हो।
हजुर, हो,
त्यो हिसाबले एउटा के देखिन्छ भने कि राष्ट्रपतिलाई यी अध्यादेशमा कहीँ डाउट लाग्यो अथवा पब्लिक आउटक्राई भयो, पोलिटिकल पार्टिजहरूले पनि त्यसको विरोधमा बोले भन्ने भइसके पछाडि केही रिभ्यू हुनु गर्न सकिन्छ भने गर्नु भन्ने हिसाबले पठाइएको मात्रै हो। तर त्यसलाई कन्स्टिट्युसनल भ्यालिडिटी अथवा राष्ट्रपति डजन्ट have that power, राष्ट्रपतिसँग त्यसको भ्यालिडेट गर्ने पावर चाहिँ यो संविधानमा छैन र हामीले त्यो परिकल्पना गरेको पनि छैन।
अब अहिले यहाँले भन्दाखेरि अहिलेको अवस्थामा राइट now यो एउटा हम्बल रिक्वेस्ट हो अथवा कार्यकारीमाथिको लगाम हो
It's a humble request. लगाम यसको कन्सिक्वेन्सेस फेरि एक्जिक्युटिभले हेर्छ, राष्ट्रपतिले अनुरोध गरिसक्नुभयो भने हुनाले एकचोटि उसले हेर्छ, उसलाई ठिकै लाग्यो यसमा केही छैन भन्ने भयो भने उसले फेरि पठाउँछ, राष्ट्रपति has to consent.
भनेपछि यसको कन्सिक्वेन्सेस के हुन्छ त? Legal procedure हेर्ने हो भने अब त्यो फिर्ता भएर जान्छ, त्यो क्याबिनेटबाट जस्ताको तस्तै एउटा कमा पनि नथपिकन पठाउन मिल्छ, त्यसलाई रिभ्यूकै रूपमा बुझिन्छ।
न यो पहिला पनि गएको त्यो रिभ्यू पनि होइन, विचार गर्ने भन्ने हिसाबको सेन्स हो त्यो। मैले अहिले भनेको कि अहिलेको हाम्रो संविधानमा एक्जिक्युटिभको लेजिस्लेटिभ पावर संसद नबसेको अवस्थामा कार्यपालिकाको विधायकी अधिकार जो संसद नबसेकोमा छ त्यो कार्यपालिकाको अधिकार हो। त्यो अधिकारलाई राष्ट्रपतिले त्यसलाई कन्सेन्ट दिने, त्यसलाई एप्रुभ गर्ने हो। तर अहिले अब हामीहरू अलिकति प्र्याक्टिस गऱ्यौँ, पहिलादेखि नै राष्ट्रपतिले पनि केही विधेयकहरू अध्यादेशहरूलाई एकचोटि रिभ्यू भन्नु मतलब एकचोटि त्यसलाई एकचोटि हेर्नु भनेर पठाएको हुनाले त्यो प्र्याक्टिसको निरन्तरता हो। र सायद राष्ट्रपतिज्यूले पनि बाहिरबाट विपक्षी दलहरूको, तर विपक्षी दलमा पनि त्यस्तो आउटक्राई त छैन होइन, तैपनि अब पब्लिकहरूको एउटा पार्टले कहीँ के हुनसक्छ अथवा तिम्रो के छ भन्ने हिसाबले पठाएको मात्रै हो। तर त्यो फेरि गइसके पछाडि राष्ट्रपतिसँग त्यसलाई उप्स एन्ड बट्स, त्यसलाई विथहेल्ड गर्ने अख्तियारी चाहिँ छैन।
छैन। अब म तपाईँलाई योसँग जोडिएको कुरा, हजुर,
त्यसैले गर्दा हामीले एउटा पोलिटिकल गुड कल्चर पनि मान्नुपर्ने अवस्था रहन्छ, किनकि हेड अफ the state भएको हुनाले त्यो एउटा रिक्वेस्टलाई एक्जिक्युटिभले त्यसलाई
संविधानको संरक्षक भएको हिसाबले पनि
भएको हिसाबले एकचोटि कहीँ तिमीले लिएर आएको अध्यादेशले
सन्तुलनको चिन्ता पनि हुन सक्ला, लोकतन्त्र संविधान सम्बन्धी अथवा शासकीय स्वरूप सम्बन्धी।
त्यो पनि होला, तर मलाई लाग्दैन कि यसमा अहिले सन्तुलनको इस्यु, किन भन्दाखेरि लेजिस्लेचर पनि त अहिलेको मेजोरिटी पार्टीकै हो होइन र? त्यसपछि तपाईँको कार्यपालिका उसैको गभर्मेन्ट छ, एउटा इन्डिपेन्डेन्ट जुडिसियरी छ जसलाई भोलि यदि यो अध्यादेश असंवैधानिक छ, यसले मौलिक हक मानवाधिकारदेखि न्यायका अन्य सिद्धान्तहरूलाई को मर्मरलाई पनि सिभिल लिबर्टिजलाई पनि यसले निस्तेज गर्न खोजेको छ भन्ने पार्ट रह्यो भने तपाईँको सुप्रिम कोर्टले त्यसलाई रिभ्यू गर्छ।
अब अझ म तपाईँलाई
तर योभन्दा अगाडि पनि सुप्रिम कोर्टले पनि त अध्यादेशहरूलाई एप्रुभ गरेको त छ नि त होइन र?
हो छ।
त्यस कारण सुप्रिम कोर्टलाई पनि एउटा स्टोपल लाग्ने एक ठाउँ छ, विबन्धन लाग्ने एक ठाउँ छ भने यो एक्जिक्युटिभको कन्टिन्युस अथवा रेगुलर अथवा फर्मल प्रोसिड्युरल पार्टबाट आएको हुनाले यो उसको विधायकी अधिकार एक्जिक्युटिभले यो ग्यापको बेलामा गरेको चिज चाहिँ हो।
अब अहिले म योसँग जोडिएका कुराहरू संसदीय सर्वोच्चतासँग जोडिन्छन्, केही बेरमा त्यसलाई दोस्रो सेसनमा म कुरा गर्छु। अहिले अझ क्लियर हुन खोजेको कुरा, अब यो अध्यादेश चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश क्याबिनेटमा गएर फेरि ब्याक भएर राष्ट्रपतिकोमा आयो भने त्यस पछाडि त्यो जारी हुन्छ कि हुँदैन, यति बुझ्दा हुन्छ।
हुन्छ, त्यो जारी हुन्छ,
अहिले हाम्रो संविधानको परिकल्पना र एउटा राष्ट्रिय अध्यक्षले गर्नुपर्ने अहिलेको भूमिका।
त्यो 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 जारी गर्नुपर्छ। यदि त्यो जारी भएन भने हाम्रोमा पोलिटिकल अनस्टेबिलिटीको एउटा सम्भावना चाहिँ रहन्छ।
अध्यादेशका पछिल्ला श्रृङ्खला नजिरहरूको विषयमा धेरै व्याख्या फरक फरक समयमा फरक फरक इन्ट्रेस्टमा आयो होला, तर यो जाँदै गरेको सरकार पनि थिएन, चुनावी सरकार पनि होइन। चुनावबाट 2/3 बहुमतले प्रतिनिधि सभामा 2 मत कम्ती प्राप्त गरेको शक्तिशाली सदन सरकार थियो। र म एउटा सम्झिन्छु, केही समय अगाडि, आजभन्दा करिब 11-12 महिना अगाडि या 10 महिना अगाडि होस्, जेनजी प्रोटेस्टभन्दा अगाडि अमेरिकामा अलिक आक्रामक शैलीमा डोनाल्ड ट्रम्प राष्ट्रपतिले काम गरिरहँदाखेरि त्यहाँ संसदीय सर्वोच्चता अथवा कार्यकारीको भूमिका चाहिँ ठिक हुँदैन कि संसदीय भूमिकै ठिक हो कि भन्ने बहस चलिरहँदा नेपालमा संसद हेरि नसक्नु थियो, गाली गलोज गर्ने एउटा फुटबल मैदान अथवा एउटा प्लेग्राउन्ड जस्तो भएको थियो। त्यो अवस्थामा अहिले फेरि नयाँ जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि पहिलो अधिवेशन जसरी सकियो उदाहरणीय बनेको छ, हर हिसाबले राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। तर अधिवेशन फेरि बोलाउने कुरा पनि रोकेर अध्यादेशको बाटोमा सरकार जानुलाई डेलिभरीको हुटहुटी भन्ने कि अलिकति अधिनायकवादतर्फ यसले नजानिदो तरिकाले शक्तिले तानेको हो कि भन्ने अनुमान गर्न सकिन्छ कि त्यति नेगेटिभ भइहाल्नुपर्ने बेला पनि छैन?
नेगेटिभ भइहाल्नु पर्ने बेला छैन, सरकारले 100 दिन त काम गर्न पाउनु पऱ्यो नि त, होइन? र यसको ब्याकग्राउन्ड पनि हामीले हेर्नुपर्ने आवश्यक छ। जेनजीको आन्दोलनको म्यान्डेट होइन, सुशासन भ्रष्टाचारको कुरा थियो। त्यस पछाडिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाँदा जाँदै उसले जनता समक्ष गरेका जुन बाचाहरू थियो नि, सुशासनको बाचाहरू, तपाईँको भ्रष्टाचार निर्मूल गर्ने कुराहरू, विकासका कुराहरू, होइन, नागरिकका सुविधाका कुराहरू, यो जुन बाचाहरू थियो नि, त्यो बाचाहरूमा टेकेर स्वतन्त्र पार्टीले ठुलो मेजोरिटी प्राप्त गर्यो।
हजुर।
त्यो पछाडिको ब्यालेटको पछाडिको पावर भनेको उसको मेनिफेस्टो हो। अब त्यही अनुसार जनताले भोट पनि दिए र सुपर मेजोरिटीको गभर्मेन्ट पनि बनेको अवस्था छ। भइसकेपछि यो सरकार जनताप्रति उत्तरदायी के हकमा छ भने जे चिजबाट उसले भोट मागेको थियो त्यो चिज त उसले इम्प्लिमेन्ट गर्नु पर्यो नि त। त्यसैले उसले सुरुदेखि भनेको छ नि त, उसले सुरुदेखि के भनेको छ भने कि यी कानुनहरूले हाम्रो परम्परागत व्यवस्थाले र यो लामो यो डेमोक्रेसीभित्र पनि भएका विभिन्न चलखेलहरूले गर्दाखेरि देश अप्ठ्यारोमा छ र हामीले देशलाई परिवर्तन गर्नुपर्ने छ भन्ने चिज सँगसँगै उसको म्यानिफेस्टोलाई त उसले पिपुलले म्यान्डेट दिइसकेपछि त इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त, होइन र? अब त्यो इम्प्लिमेन्ट गर्ने प्रोसेसमा उसले त्यही भनि त त्यही रहेको छ कि मलाई विद्यमान कानुनहरूले विकासको कार्यमा, प्रशासनको कार्यमा, अरू कार्यमा चाहिँ बाधा परेको छ भन्ने भइसके पछाडि उसले लिने त्यो सुपर मेजोरिटीको ब्यालेटको रेस्पोन्सिबिलिटी ऊ अब्लाइज छ नि त, त्यो पार्टलाई एक्जिक्युट गर्नको लागि उसले अहिले यति बेला लिने स्टेप त त्यही नै हो। अब खैर एउटा पार्टमा तपाईँले उठाउनु भएको एउटा पार्टमा के छ भने कि संसद अघिल्लो दिन बोलाएर फेरि भोलि स्थगन गर्नुको पछाडिको इन्टेन्सन के छ, that could be a political discourse, त्यो राजनीतिक डिस्कोर्स हुन सक्ला। तर म संविधानको विद्यार्थीको हिसाबले, कानुनको विद्यार्थीको हिसाबले मैले अहिलेको अर्डिनेन्सको भ्यालिडेट, कन्स्टिट्युसनल भ्यालिडेट छ कि छैन भनेर हेर्ने एउटा पार्ट हो। अर्को पार्ट यो अध्यादेशले राष्ट्रिय स्वतन्त्र अहिलेको जुन सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीले पिपुल जनतालाई गरेको कमिटमेन्टको एक्जिक्युसनको पार्ट हो नि त यो भन्ने पार्टबाट हेर्दाखेरि अहिले अनडेमोक्रेटिक र अहिले नै सरकार एकदमै तपाईँको चाहिँ आर्बिट्ररी हुन लाग्यो भन्ने चिजको एउटा यो पोलिटिकल डिस्कोर्स नै होला। तर अहिले यो स्टेजमा हामीले त्यति धेरै शङ्का गर्नुपर्ने छ जस्तो लाग्दैन। तर भोलि अब भयो भने त फेरि त्यस पछाडि त as a lawyer, as a academic हामी त्यसको च्यालेन्ज गर्छौँ। तर यो stage would be a premature stage
किनभने यस्ता यावत कुरामा जनता ढुक्क हुन पनि आवश्यक छ।
छ। जनता
किनभने भाष्य निर्माण र पोलिटिकल डिस्कोर्सले के पनि भाष्य निर्माण गर्न सक्छ भने विगतमा जस्तै यो सरकार त्यो बाटोमा गयो भनौँ भने जनता दिग्भ्रमित पनि हुन त सक्छन् नि त।
हो, त्यो हिसाबले एउटा भाषा निर्माण गर्न खोजेको, किनकि योभन्दा पनि क्रिटिकल अर्डिनेन्सहरू त ल्याइयो नि त पहिला पनि, होइन? तपाईँको त्यही संविधान परिषदको कुरा गर्दाखेरि 51%को प्रेजेन्समा फेरि 51%को मेजोरिटीमा भन्दाखेरि त दुईजनालेसम्म गर्न सक्ने थियो नि त, होइन र? अहिले त एटलिस्ट केही नभए पनि तिनवटा मेजोरिटी तिनजनाले गर्न सक्ने भन्ने पार्ट छ भने योभन्दा त वर्स त अघिल्लो अर्डिनेन्स थियो नि त।
हुन्छ सर हामी छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि हामी फेरि अन्य विषयमा कुरा गर्नेछौँ।
हस्।
अहिले पालो छोटो ब्रेकको।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
Extreme Energy Drink.
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24
24वटा सेतो कपाल।
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
Extreme Energy Drink.
KNP Nerolac Healthy Home Paints from Japan.
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्रेकपछि पुनः स्वागत छ। हामी कुरा गरिरहेका छौँ, अलिकति विषयवस्तुलाई म पहिलो हाफमै सक्न चाहन्छु। बहुमतको व्याख्यालाई लिएर राष्ट्रपतिले चिन्ता व्यक्त गर्नुभएको कुरा पनि छ नि त्यो संवैधानिक परिषदमा, यस विषयमा चाहिँ अलिकति क्लियर पारिदिनु न।
चाहिँ कस्तो हुन्छ तपाईँको भने यो अहिलेको अध्यादेश कामचलाउ सरकारले ल्याएको होइन,
होइन, चुनावी सरकार पनि होइन,
चुनावी सरकार पनि होइन, होइन, र कोलिसन गभर्मेन्ट पनि होइन हो।
होइन
अब यी गभर्मेन्टहरूले लिएर आएको अवस्थामा, हिजोको अवस्थामा हेरौँ न, हिजो त्यो अवस्थामा भयो भने त फेरि पनि अध्यादेशहरू त जारी भएको थियो भनेपछि र त्यसको टेस्ट कसले गर्छ?
भएको थियो, भटाभट भएका थिए।
ऊ आफैले गर्छ। जुन गभर्मेन्टले अर्डिनेन्स लिएर आएको छ, अध्यादेश लिएर आएको छ, त्यही सरकारको मेजोरिटी भएको विधायिकाले त्यसलाई टेस्ट गर्ने हो। त्यसले टेस्ट त त्यहाँ हुन्छ। त्यस कारण ऊ आफैले आफ्नै टेस्ट गर्ने पावर उसले होल्ड गर्छ भने, त्यो पावर उसले होल्ड गर्छ भने त्यो अवस्थामा अहिले चाहिँ राष्ट्रपतिज्यूले अथवा जुन केही मेजर चाहिँ कानुनविदहरूले पनि भनिरहनु भएको छ, त्यो चिजको चिन्ता गर्नुपर्ने आवश्यक होइन, किनकि यो गभर्मेन्ट आफैले टेस्ट गर्छ। भोलि यसको कन्स्टिट्युसनालिटी टेस्ट भयो, यसको भ्यालिडेट छैन, एप्रुभ भएन भने त भोलि आफै स्वतः एउटा टाइम स्प्यानमा त यो सकिन्छ, अथवा कोर्ट पनि सँग पनि त्यो पावर छ।
सकिन्छ।
तर यो अवस्थामा हामीले चिन्ता पक्का पनि चिन्ता हिजो हामीले अध्यादेशको विरोध गरेको कारण के थियो भने कि कोलिसन गभर्मेन्टको थियो होइन, तपाईँको काम चलाउ सरकार थियो होइन। त्यो सरकारले लिएर आएको अध्यादेशमा के हुन्छ भने इन्टेन्सनको टेस्ट गरिन्छ। उसको इन्टेन्सन किन त जाँदै गरेको सरकारले किन लिएर आयो त अध्यादेश भन्ने चिजमा त्यहाँभित्र रङफुल इन्टेन्सनहरू हुन्छन्। तर यो सरकार त भर्खर तपाईँको 100 दिन पनि पुगेको छैन, उसका कमिटमेन्टहरूलाई एक्जिक्युट गर्नुपर्ने छ, एक्जिक्युट गर्नलाई पार्लियामेन्ट छैन। भइसके पछाडि यो अवस्थामा सरकारले लिएर आएको अध्यादेशमाथि शङ्का गर्नेले त शङ्का गरि नै हाल्छन्, तर त्यसको एक्जिक्युसनको पार्टबाट भोलि अन्यथा भयो भने त फेरि हामी आफै नै त्यसको त्यो अवस्थामा बोल्छौँ। तर यो अवस्थामा चाहिँ यसले शक्ति सन्तुलनलाई बिगार्न खोजेको भन्ने चिज मलाई चाहिँ लाग्दैन।
संवैधानिक परिषदमा त्यो बहुमतको कुरा छ, जस्तो विपक्षी दलको पनि परिकल्पना संविधानले गरेको छ। यसमा चाहिँ त्यसमा अलिकति सरकार नै हाबी अथवा बहुमत छन त उसकै छ। यो अवस्थाले हेर्ने हो भने अहिले प्राविधिक रूपमा राष्ट्रपतिले अरू अध्यादेशसँगै त्यो पनि फिर्ता नपठाइदिएको भए पनि घाटा हुने थिएन अथवा नपठाइदिएको भए पनि हुन्थ्यो भन्ने तर्क यहाँ पेस गर्न सक्नुहुन्न?
अब यसको पछाडि मतलब अगाडिको पनि फिर्ता पठाइदिएको भए हुन्थ्यो,
होइन, अरू अरू जस्तो यसलाई चाहिँ उहाँले फिर्ता पुनर्विचारका लागि पठाउनु भयो, अरू पास गरिदिनु भयो, राष्ट्रपतिबाट जारी भयो नि। मैले भन्न खोजेको यो चाहिँ एउटा किन छुट्याएको त त्यसो भए घाटा छैन भने?
यो पनि सँगै गरेको भए हुने थियो भन्ने कुरा। यो पनि छुटाउनु पर्ने त म चाहिँ देख्दिनँ, म चाहिँ देख्दिनँ यो छुटाउनु पर्ने, किनकि हिजो अहिलेको अध्यादेशले राखेको मेजोरिटीको पार्टभन्दा पनि अझै वर्स हिजोको गभर्मेन्टले पनि लिएर आएको हो नि त।
हजुर
त्यो भएको हुनाले अहिले अब तर खास गरी के भने प्रायोरिटाइज यसमा गरियो, खास गरी कानुन बार एसोसिएसन अथवा संवैधानिक कानुनका चाहिँ विज्ञहरूको पार्टबाट पनि यसलाई कन्सर्न राखेको हुनाले त्यो कन्सर्नलाई सायद मत्थर गर्नको लागि र त्यो कन्सर्नलाई फेरि गभर्मेन्टले एकचोटि you give a second thought, त्यो दोस्रो सोच दिनुहोस् भन्ने हिसाबले मात्रै, तर योलाई पनि सँगै जारी हुनुपर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ल यसमा ठिक छ। अब अन्तिममा एउटा कुरा हुन त यसमा तथ्य त धेरै छैन, सतही कुरा काहीँ कतै मैले सुनेको अथवा देखेको, राष्ट्रपतिलाई पनि अप्ठ्यारो थियो अध्यादेश जारी सबै नगरौँ भने पनि अथवा अध्यादेश रोकौँ भने पनि बा महाअभियोग लाग्छ कि भन्ने डर पनि छ। अब यो राष्ट्रपतिलाई यही बेला अध्यादेश रोक्यो भने महाअभियोग लाउँछन् भन्ने खालको बजारी हल्ला पनि थियो, फगत हल्ला होला सायद त्यो। अब त्यो डरले त राष्ट्रपतिले भटाभट अरू चाहिँ अध्यादेश जारी गर्नुभएको त होइन। जस्तो 110 कानुन संशोधनसँगै 1500 भन्दा बढी पदाधिकारी हटे, अब डेलिभरी बेसमा काम गर्ने भनेको छ। हामीले कुनै बेला रवि लामिछाने गृहमन्त्रीबाट बहिर्गमन भएसँगै भन्नुभएको थियो, सरकारमा त हामी थियौँ तर सत्ता अरूकै हातमा हुँदो रहेछ भन्ने कुरा गर्नु सङ्केत गर्नुभएको थियो। त्यसको एउटा यो उपज पनि हुनसक्छ होइन। यो हिसाबले यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
मलाई लाग्दैन कि राष्ट्रपतिलाई थ्रेट भन्ने कुरा लाग्दैन। यदि राष्ट्रपतिलाई थ्रेट हो भने त राष्ट्रपतिको इन्स्टिट्युसनै कमजोर हो भन्ने मेरो बुझाइ हो होइन। त्यस कारण एज अ प्याट्रोनेजको हिसाबले राष्ट्रपतिले गर्नुपर्ने भूमिका गर्नुपर्ने हुन्छ। र यो सरकारले लगेका अध्यादेशहरूलाई मैले unless there is a malafide, त्यसमा मालाफाइड छ, न्यायका मौलिक मा सिद्धान्तहरू होइन, तपाईँको मौलिक कुराहरू, मानवाधिकारका कुराहरूमा त्यसले निस्तेज गर्ने कुराहरू बाहेक यो रोक्ने चिज हुन। र अर्को फेरि मैले जोडिहालेँ, किनकि यो यी विषय, यी कन्टेन्टहरूको जुन अध्यादेश आएको छ, यो कन्टेन्टहरू हिजोदेखि नै एउटा एजेन्डाको रूपमा लिएर आएको हो नि त अहिलेको सरकारले। मैले तपाईँको पहिलो पार्लियामेन्टको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनैतिक नियुक्त भएका व्यक्तिहरूले चाहिँ मार्ग प्रशस्त गर्नु भनेर त पार्लियामेन्टमा बोलेको कुरा हो नि त, होइन?
हो।
त्यसपछि उहाँले त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनेको कुरा हो। र किनभने पोलिटिकल अपोइन्टमेन्टको एउटा पार्ट के हुन्छ भने कि they serve the interest of the appointee, अपोइन्टीको interest serve गर्ने भएको हुनाले यो गभर्मेन्टलाई कन्फिडेन्स नलाग्नु स्वाभाविक हो। त्यस कारण मैले अझ पनि के भन्दैछु भने यो अहिलेको गभर्मेन्ट एउटा सिनारी थियो, एउटा change of rule of the power, जेनजीको आन्दोलनले के गरिदियो, रुल अफ पावरको लागि चेन्ज गरिदियो है। त्यस पछाडिको इलेक्सनबाट मेजोरिटी लिएर आइसकेको गभर्मेन्टले जो लेजिस्लेचर पनि होल्ड गर्छ, जसको जो एक्जिक्युटिभ पनि फर्मेसन गर्छ र उसले आफूले राखेका कार्ययोजना प्लानको एक्जिक्युसन्समा त्यसलाई एक्जिक्युट गर्नको लागि गुड इन्टेन्सनमा लिएर आएका हो भन्ने कुरा अहिले हामीले मान्नुपर्ने छ। त्यस कारण यति बेला हामीले शङ्काको सुविधा राम्रो काम गर्छ भन्नेको शङ्काको सुविधा चाहिँ गभर्मेन्टलाई दिने हो यति बेला चाहिँ, तर बिगार्यो भन्ने कुराको शङ्काको सुविधा लिन चाहिँ अहिले मिल्दैन भन्ने कुरा अहिलेको मेरो बुझाइ
भनेको अहिलेको अवस्थामा त्यति धेरै मनको डर पालिराख्नुपर्ने अवस्था छैन।
छैन अहिले यति बेलाको अवस्था।
हामी छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि अब प्रक्रिया के हुन्छ त? जस्तै यो संरचनात्मक सुधार सम्बन्धी अध्यादेशले जसरी अहिले सरकारलाई बाटो फुकाइदिएको छ, त्यसको अबको प्रक्रिया चाहिँ के हुन्छ भन्ने विषयमा हामी छोटो ब्रेकपछि फेरि कुरा गर्छौँ।
अब स्योर,
अहिले पालो
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
Extreme Energy Drink.
A fresh new look, a fresh new look, same real goodness of fruits.
तपाईको फेभरेट रियल अब न्यू लुकमा।
आजकल जताततै पपाया सनस्क्रिनहरू देखिन्छन्। स्किन केयरको लागि सनस्क्रिन इम्पोर्टेन्ट स्टेप हो र मलाई थाहा छ पपाया युक्त सनस्क्रिन मेरो स्किनको लागि उत्कृष्ट हुन्छ। तर यति धेरै पपाया सनस्क्रिन्स कुन चुज गर्ने? If you ask me, मेरो रोजाइ जोय पपाया सनस्क्रिन नै हो। यो लाइट वेट र वाटर रेजिस्टेन्ट छ, जसले मेरो त्वचालाई ब्राइटनिङ ग्लो दिन्छ। सनस्क्रिन चुज गर्नु पर्यो भने I always trust Joy papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.
Extreme Energy Drink.
नेपालमा सर्वाधिक बिक्री हुने डाबर ग्लुकोज डी प्रस्तुत गर्दछ अब तीन नयाँ एक्साइटिङ फ्लेभर्समा।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्रेकपछि पुनः स्वागत छ। अध्यादेशले कतिपय ठाउँमा सङ्कट ल्याउँछ अथवा स्वार्थले अध्यादेश ल्याएको भन्ने गरिन्छ। अहिले सरकारले 100 दिन पनि पुरा नभएको अवस्थामा अध्यादेश यति धेरै ल्याएको छ, तर सबै कुरा चाहिँ जनतालाई कानुनका धारा थाहा हुँदैन, तर घरमा धारा खोल्दा पानी आउनु पर्यो भने त्यसरी काम गर्नु सांसदहरूलाई भनेर त्यो एउटा प्रशिक्षणमा रवि लामिछानेले भन्नुभएको थियो। हुन त अब सांसदहरूले आफ्नो काम भोलिको दिनमा गर्लान्, कानुन त अझै धेरै बनाउन बाँकी छ। अहिले अध्यादेशले पनि काम त चलिरहेको छ, अथवा काम चलाउनु पर्ने अवस्था अथवा डेलिभरी बेसमा चाहिँ सरकारले गाँठो फुकाउने कुरामा कुनै कसर बाँकी नराखेको पनि हुनसक्छ। एकदम पोजिटिभ भएर कुरा गर्दाखेरि अब मुख्य कन्सर्न चाहिँ 110 कानुन संशोधनसँगै 1500 भन्दा बढी झन्डै 1600वटा नियुक्ति जुन डेलिभरीसँग जोडिन्छन्, सरकारको स्पष्ट म्यान्डेटभित्र पर्ने कुरा हो। अब यो अवस्थामा चाहिँ ट्रान्सपरेन्सी चाहिँ खोजेका छन् जनताले। अब विधि प्रक्रिया त पुरानै होला नि त नियुक्ति गर्ने, अनि त्यसमा ट्रान्सपरेन्सीको चाहिँ एउटा विश्वास कसरी गर्न सकिने, त्यति त भोट दिएका जनता हुन्, सोध्न पाउँछन्, शङ्का गर्न पाउँछन्।
त्यो अल्टिमेटली त्यो कहाँनिर गएर जोडिन्छ भने प्रोसेस त एउटै हो नि त, होइन? तपाईँ हामीले प्रजातन्त्र आइसके पछाडि पनि गभर्मेन्टहरू त यिनै थियो नि त, तर अहिले हामीले जुन परिवर्तन देखिएको छ, अथवा परिवर्तनको सङ्केत देखिएको छ, यो चिज पहिला देखेन भन्ने चिजको पिपलले फिल गरेको कुरा हो नि त। त्यस कारण तपाईँसँग पावर छ, त्यो पावरको कुन लेभलमा तपाईँले त्यसलाई एक्सर्साइज गर्न सक्नुहुन्छ भन्ने कुराको तपाईँको क्यापासिटीमा पनि हो। हिजोको गभर्मेन्टसँग पनि भएका पावरहरू हुन् जो गभर्मेन्टले राइट टाइममा राइटली युज गर्न सकेन भन्ने चिजबाट अहिलेको परिवर्तन देखिएको हो। त्यस कारण प्रोसेस एउटै भए पनि एउटा कुरा के भने political morality is very important. अहिलेको गभर्मेन्टले फेरि पनि भने मैले जुन कमिटमेन्ट गरेको छ र मेरिटोक्रेसीको कमिटमेन्ट गरेको छ, क्यापासिटीको कमिटमेन्ट गरेको छ, नेपोटिजमको अगेन्स्टको कमिटमेन्ट गरेको छ, होइन, कम्पिटेन्सीको कमिटमेन्ट गरेको छ, त्यो पार्टमा ठुलो च्यालेन्ज के हो भने कि यो होल नियुक्तिहरू गर्नुपर्ने छ। अब तपाईँ फेरि अब एउटा चिज त मैले अब एक्जाम दिएर पास भएर नियुक्ति लिने भन्ने चिजमा त अब एक्जाम राम्रो लेख्ने कला भएका मान्छेहरू जान सक्ने ठाउँ हुनसक्छ, तर उनीहरूले कतिको एक्जिक्युट गर्छन् भन्ने छ।
हो।
त्यस कारण तपाईँले सबैले एक्जामले पास हुने हो भने त फेरि हामी सिस्टमै एक्जाममा लग्यो। तर गभर्मेन्टले के कुराको चिज इन्स्योर गर्न सक्नु पऱ्यो भने कि a good student may not give a right answer, एक्जाममा fail हुनसक्छ नि त। त्यस कारण अहिलेको गभर्मेन्टले उनीहरूले छान्न सक्नु पऱ्यो, उनीहरूले कम्पिटेन्ट, इन्डिपेन्डेन्ट, एक्जिक्युसन गर्न सक्ने, होइन, क्यापासिटी भएको चिज। त्यस कारण प्रब्लम के हो भन्ने कुरा गभर्मेन्टले बुझ्यो किनकि सबैजनालाई एक झट्कामा चाहिँ तपाईँको विदाई गर्नुको मतलब के हो भने कि उहाँहरूको इन्कम्पिटेन्सी त होइन, तर गभर्मेन्टको नयाँ कार्ययोजनालाई इम्प्लिमेन्ट गर्ने पार्टबाट भोलि तिनै मध्येका मान्छेहरू पनि फेरि फर्केर आउन सक्ने ठाउँ भइ नै हाल्छ, किनकि इन्कपेसिटेड भएर त टर्मिनेट गरेको त होइन। त्यो हुनाले त्यहीँबाट आउन पनि सक्छन् अथवा नयाँ आउन पनि सक्छन्। तर त्यो पार्टबाट के कुराको एसर्सन हामीलाई दिनु पऱ्यो भने कि जसलाई जुन पोजिसन दिएको छ त्यो पोजिसनमा उसले राम्रोसँग सरकारको कार्ययोजना अन्तर्गत, सरकारको प्लान अन्तर्गत र जनताको इच्छा र जनताले दिएको ब्यालेटको कदर हुने गरेर चाहिँ एक्जिक्युट गर्न सक्ने मान्छे खोज्नु पर्यो। अब त्यो खोज्ने काम चाहिँ डेफिनेटली गाह्रो छ। अब यो खोज्दाखेरि अब पहिले अहिलेको सरकार पनि पहिलेकै जस्तै गरेर आफ्नै परिवारभित्रबाट, आफ्नै नाताभित्रबाट, आफ्नै पार्टीभित्रबाट, आफ्नै चाहिँ तपाईँको नेटवर्किङभित्रबाटै खोज्ने हो भने त फेरि यसको हिसाब किताब पछाडि जनताले गरि नै हाल्छन्। तर होइन र साँच्चै नै देशको लागि गर्ने हो भने चाहिँ यो गभर्मेन्टले एउटा च्यालेन्ज पनि छ र एउटा अपर्च्युनिटी पनि छ।
अवसर पनि छ। अब खोज्ने भने भगवान् त भेटिन्छ भन्छन्, योग्य मान्छे पनि छन् होला होइन। यसमै एउटा अर्को थोरै हामीले केही कुरा गरिरहँदाखेरि न्याय र अन्यायको कुरा पनि सँगसँगै हेरेर जाँदा राम्रो हुने रहेछ। त्यसको कन्सिक्वेन्सेस भोलि फरक पर्न सक्छ कि भन्ने कुरामा एउटा सतही प्रश्न पनि के छ भने हिजोका दिनमा भएका नियुक्ति पोलिटिकल हिसाबले कार्यकर्ता भर्ती नै साबित भएका नियुक्ति पनि छन्, पदाधिकारीले काम नगरेका उदाहरण पनि छन्, तर त्यहाँ योग्य मान्छे पुगेर केही काम राम्रो पनि भएका छन्, तर एउटै डालोमा तिनीहरू परे, यो एउटा भेल जस्तो भइदियो, त्यो भेलमा राम्रा पनि परे नराम्रा पनि परे भन्ने हिसाबका प्रश्न उठिरहेका छन्। यसलाई जायज मान्ने कि एकचोटिलाई यो कुरा बिर्सिएर पुनर्निर्माणको बेला अथवा निर्माणको बेला छ भनेर बिर्सिदिने यसलाई?
होइन, यस्तो छ, गभर्मेन्टले पनि फेरि ती त्यो योग्य मान्छेहरूलाई छान्नको लागि त्यो सिलेक्टिभ प्रोसेस पनि त गाह्रो थियो नि त, होइन, त्यो गाह्रो थियो। त्यस कारण मैले मेरो एकजना साथी, दुई चारजना साथीहरू नै यही आयोगहरूमा हुनुहुन्थ्यो, अनि मैले उहाँहरूसँग कुरा गरेँ, उहाँहरूले फोन गर्नु, ल हाम्रो त गयो भन्नुभयो। अनि मैले भने कि it's a मास, यो मास सस्पेन्सन हो, होइन, यो मास सस्पेन्सन तपाईँको क्वालिटीलाई, तपाईँको कम्पिटेन्सीलाई कसैले आइडेन्टिफाई गरेर त्यसलाई भ्यालिडेट गर्न सक्ने अवस्था छैन। त्यस कारण अबको फेरि अब नेक्स्ट स्टेजमा त फेरि you may come back, अथवा सरकारलाई चाहिला कि यो मान्छे त मलाई चाहिन्छ भन्ने पार्टबाट सरकारले सिलेक्टिभ रूपमा यी कम्पिटेन्ट छ भन्ने कुरा त फेरि ल्याउन सक्ने भयो, अथवा सरकारले एउटा क्राइटेरियाबाट त्यसलाई
विज्ञताका आधारमा ब्याक गरेर न्याय दिन सकिन्छ भन्ने कुरा हो।
एक्ज्याक्टली सरकारले एउटा क्राइटेरियाबाट सिलेक्सन गर्ने भन्ने हो भने this people must come into this criteria, होइन, त्यसमा जानु पर्यो,
विगतका कार्य सम्पादन मूल्याङ्कन हेर्दा पनि भयो, रिजल्ट हेर्दा पनि भयो,
हेरेर गर्नु पर्यो। त्यस कारण अहिले गभर्मेन्टले यो सबै लैजानको कोही इन्डिभिजुअलप्रति एक्ज्याक्टली कोही इन्डिभिजुअलप्रति टार्गेट गरेर गरेको भन्दा पनि एउटा मास रिफर्म गरेर नयाँ स्ट्रक्चरिङ गरेर एउटा चाहिँ एक्जिक्युसन गर्ने प्लान होस् लाग्छ मलाई।
खालि हामीले सोलुसनको हिसाबले हेर्न खोजेको हो। भनेपछि यो कुरालाई
त्यस कारण कोही अफेन्ड हुनुपर्ने आवश्यक चाहिँ छैन।
छैन, यसमा पनि क्लियर कुरा भयो। अब अन्त्यमा छौँ हामी। एकातर्फ सरकारको स्पिड देखिरहेको छ, अलिकति छिटो जनतालाई जनताका मुद्दा सम्बोधन गर्ने गरी सरकारले काम गरिरहेको भनिरहेको छ। कति ठाउँमा त्यसमा सरकार हो काहीँ निर्मम पनि भयो होला, काहीँ अलिकति व्यवस्थित ढङ्गले अथवा प्रक्रियागत हिसाबले जानु पर्थ्यो होला, अथवा न्यायोचित हिसाबले व्यवहार भएन कि, अथवा डेलिभरी गर्न जाने मान्छेले राम्रोसँग व्यवहार गरिदिएन कि, त्यो आफ्नो ठाउँमा होला, धेरै बहस नगरौँ। तर हामी संसदीय सर्वोच्चताका कुरा गरिरहेका थियौँ, अलिकति आशा पलाएको थियो, तर यसमै एकातिर सरकारको कुरा छ, यता संसदलाई पनि चटक्क बिर्सिएर अध्यादेशको बाटोबाट हिँड्दा संसदीय सर्वोच्चता कायम हुँदैन कि भन्ने कुरालाई चाहिँ अब त्यत्रो धेरै एउटै पार्टीका सांसदहरू छन्, उनीहरूको भूमिका चाहिँ के हुन्छ भन्ने प्रश्न पनि होला।
डेफिनेटली
अन्तिममा के गर्न सकिन्छ सुझावसहितको टिप्पणी?
मैले थोरै भनिहालेँ, किनकि तपाईँको लेजिस्लेटिभ प्र्याक्टिसमा तपाईँको चाहिँ के चिज गर्नुपर्ने भने कि कानुनहरू चाहिँ विधायकलाई नै बनाउनु दिनुपर्ने हुन्छ। यो त एक्सेप्सन केसेसहरूमा ल्याइयो भन्ने चिज, किनकि हामीले संसदीय प्रणालीभित्र संसदहरूलाई संसदीय प्रणालीको अभ्यास गराइएन भने भोलि सांसदहरूको एक्टिभ रोल हुँदैन। अब यी जो चुनाव जितेर आएका सांसदहरू छन् उसले मेरोको भूमिका खोइ भन्ने कुराको भोलि इन्टरनल क्वेसन पनि उठ्न सक्छ नि त। त्यस कारण यी विधायक यी अध्यादेशहरूलाई एउटा प्रोसेसमा जाँदाखेरि उनीहरूको चाहिँ तपाईँको एक्टिभ रोल हुन सक्थ्यो। तर अहिले पार्ट के भने कि यो अध्यादेशहरूलाई एउटा विधायकको रूपमा संसदमा इन्डोर्स गरेर जाँदाखेरिको टाइम किन people need a very urgent outcome होइन, हामीलाई चाँडो चाँडो चाहिँ त्यसको चाहिँ त्यो यो परिवर्तनको आभास दिनुपर्ने र गभर्मेन्टका ती कमिटमेन्टहरू जुन बुँदाहरू थियो त्यो कमिटमेन्टहरू एक्जिक्युट गर्ने पार्टबाट गरिएको हो। तर कालान्तरमा फेरि के गर्नुपर्ने हुन्छ भने हामी त संसदीय प्रणाली हो नि त, हाम्रो यो पार्टबाट तपाईँको विधायकहरूलाई कानुन बनाउने प्रोसेसमा उहाँहरूलाई इङ्गेज गराउने, उहाँलाई संसदीय कल्चर सिकाउनु पर्ने आवश्यकता चाहिँ छ। त्यो भएको हुनाले अब हेरौँ, अब सरकारले उसलाई अहिले अत्यावश्यक परेको र उसको कार्ययोजनालाई इम्प्लिमेन्ट गर्नको लागि चाहिने अध्यादेशहरू त ल्यायो भन्ने मानौँ। अबको पार्टबाट चाहिँ अब संसद बस्दाखेरि चाहिँ अरू थप कानुनहरू बनाउनु पर्ने अवस्थामा चाहिँ संसदीय प्रणाली अन्तर्गतका नयाँ जो सांसदहरू छन् उनीहरूलाई पनि कानुन बनाउने प्रोसेसमा इङ्गेज गराएर एउटा चाहिँ गुड गभर्नेन्स र गुड डेमोक्रेसी होइन, लोकतन्त्रको एउटा चाहिँ बलियो आधार खडा गर्छ भन्ने विश्वास गर्छु।
हुन्छ सरोज सर, यो एउटा महत्त्वपूर्ण समय दिनुभयो, संवाद गऱ्यौँ, जल्दो बल्दो विषय पनि छ र सरकारले गरिरहेका कदम, चालिरहेका कदममाथि पनि टिप्पणी भयो र आगामी बाटो के हुनसक्छ, रिजल्ट के हुनसक्छ भन्ने विषयमा यो छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता सरोज कृष्ण घिमिरे। आज हामीले अध्यादेश पास र फिर्ताका विषयमा पनि केन्द्रित भएर कुरा गऱ्यौँ र सरकारले गरिरहेका काम कारबाहीमा शङ्का अथवा भोलि रिजल्टको अपेक्षा गर्ने लगायतका विषयमा कुरा गऱ्यौँ।